सम्पूर्णमा नमस्कार। तपाईहरुको लागि आजको यस भिडियोमा चाहिँ हामी सफा सुरक्षा निकायतिर अपकमिङ भ्याकेन्सीको लागि चाहिँ हामी गर्नेछौँ। तपाईहरुको लागि चाहिँ यस भिडियोमा नेपाल आर्मी, त्यसैगरी नेपाल प्रहरी, त्यसैगरी सशस्त्र प्रहरी, त्यसैगरी अनुसन्धान विभागको अब आउने लगत्तै आउने भ्याकेन्सीको बारेमा कुरा गर्नेछु। कहिले भ्याकेन्सी खुल्छ तपाईहरुको लागि चाहिँ सम्पूर्ण डिटेलमा तपाईहरुको यो जुन चाहिँ वार्षिक कार्यतालिका अनुसार तपाईहरुलाई चाहिँ म जानकारी दिनेछु। त्यसैगरी अब कुरा गरौँ हामी चाहिँ नेपाल आर्मीको वार्षिक कार्यतालिका अनुसार नेपाल आर्मीको अधिकृत क्याडेटको चाहिँ खुलिसकेको छ। तपाईहरुको लागि चाहिँ अब वर्षमा प्रायः सुरक्षा निकायतिर नेपाल आर्मीहरूको प्रहरीको त्यसैगरी सशस्त्र प्रहरीको वर्षमा दुईचोटि खुल्ने गर्छ। त्यसैगरी अब हाम्रो चाहिँ सैन्यतर्फ कहिले खुल्छ, जुन चाहिँ सैन्यको तयारी गरेर बसिराख्नु भएको छ उहाँहरूको लागि चाहिँ अब तपाईहरुको लागि दुविधा, अब भ्याकेन्सी कहिले खुल्छ भन्ने दुविधा हुनुहुन्छ भने आजको दुविधामा तपाईहरुलाई चाहिँ म क्लियर गरिदिनेछु। त्यसैगरी सैन्य तथा तपाईहरु चाहिँ फ्लोर्स प्रथम पटक विज्ञापन चाहिँ जुन चाहिँ प्रतिशत निर्धारण चाहिँ असोजमा हुन्छ। त्यसैगरी यसको लागि खुल्ला तपाई खुल्ने भनेको असोज र कार्तिकको बिचमा खुल्छ। तपाईहरुको लागि चाहिँ लिखित परीक्षा भनेको पुस र माघमा हुन्छ। त्यसैगरी अब लिखित परीक्षाको नतिजा फागुन र चैतभित्र तपाईहरुको आइसक्छ। त्यसैगरी अब दोस्रो पटक तपाईहरु चाहिँ सैन्य तथा विभिन्न ट्रेड फ्लोर्सको वर्षमा दुईचोटि खुल्छ। अब दोस्रो पटकमा चाहिँ तपाईहरुको लागि चाहिँ फागुन जुन चाहिँ खुल्ला फागुनमा खुल्ने गरेको छ। त्यसैगरी फागुनमा प्रतिशत निर्धारण हुन्छ, फागुन र चैतमा खुल्छ, फागुनको अन्तिम अथवा चैत्रको पहिलो हप्तामा खुल्छ। त्यसैगरी अब वैशाख र जेठमा चाहिँ यसको के हुन्छ भने तपाईहरुको लागि चाहिँ लिखित परीक्षा हुन्छ, लिखित परीक्षा सञ्चालन हुन्छ। त्यसैगरी असारमा चाहिँ लिखित परीक्षाको नतिजा प्रकाशित हुन्छ। तपाईहरुको लागि यो चाहिँ तपाईहरुको नेपाल आर्मीको भयो। त्यसैगरी अब हामी कुरा गर्छौँ प्रहरीको। अब तपाईहरु चाहिँ कतिपय साथीहरू प्रहरीको जवानतर्फ, तपाईहरु चाहिँ प्रहरी निरीक्षकतर्फ, प्रहरी सहायक निरीक्षकतर्फ तयारी गरिराख्नु भएको छ भने उहाँहरूको लागि चाहिँ यो भिडियो रहेको छ। विज्ञापन चाहिँ जुन चाहिँ प्रहरी निरीक्षकको अथवा इन्सपेक्टरको तपाईहरुको लागि कार्तिक अथवा मङ्सिरमा प्रतिशत निर्धारण हुन्छ। त्यसैगरी मङ्सिरको अन्तिम शुक्रबार चाहिँ तपाईको भ्याकेन्सी एनाउन्स भ्याकेन्सी खुल्छ। त्यसैगरी माघ र फागुनमा तपाईहरुको इक्जाम हुन्छ। त्यसैगरी वैशाख र जेठमा यसको के हुन्छ त रिजल्ट आइसक्छ। अब त्यसैगरी प्रहरी सहायक निरीक्षकको तपाईहरुको चाहिँ असैको हाम्रो खुल्ने भनेको मङ्सिरको अन्तिम बुधबार खुल्छ। माघ र फागुनमा यसको परीक्षा हुन्छ। त्यसैगरी वैशाख र जेठमा यसको के हुन्छ त नतिजा प्रकाशित हुन्छ। त्यसैगरी अब प्रहरी जवानमा कतिपय साथीहरू तयारी गरेर बसिराख्नु भएको छ भने यसको भदौमा चाहिँ भ्याकेन्सी खुल्छ। तपाईहरुको लागि चाहिँ अब लगत्तै नेपाल प्रहरीको भ्याकेन्सी खुल्दैछ। तपाईहरु चाहिँ मङ्सिर र पुसको यसको इक्जाम भइसक्छ। त्यसैगरी फागुन र चैतमा चाहिँ यसको लिखितको परीक्षाको रिजल्ट आउँछ। त्यसैगरी अब प्रहरी कार्यालय सहयोगी छ, सिनियर प्रहरी अधिकृत छ, प्राविधिकतर्फ तपाईहरु चाहिँ प्रहरी कार्यालय सहयोगीको तपाईहरु चाहिँ भदौमै खुल्छ। तपाईहरु चाहिँ अब लगत्तै भ्याकेन्सी खुल्दैछ, तयारी गरेर बस्नुहोला तपाईहरुको लागि चाहिँ। त्यसैगरी अब अर्को कुरा गर्नुहुन्छ हामी सशस्त्र प्रहरी बल। सशस्त्र प्रहरी बलको विशेष गरेर त्यसैगरी हामी सशस्त्र प्रहरीको निरीक्षकको कुरा गर्छौँ। निरीक्षकको चाहिँ जुन चाहिँ पुस प्रथम शुक्रबार खुल्छ, यसको चाहिँ निरीक्षक तपाईहरुलाई इन्सपेक्टरतर्फ दिन हुनुहुन्छ भने तपाईहरु चाहिँ पुसको प्रथम शुक्रबार खुल्छ तपाईहरुको लागि चाहिँ भ्याकेन्सी। यसको पुस र माघ चाहिँ इक्जाम हुन्छ। चैत्र वैशाखमा चाहिँ लिखित परीक्षाको रिजल्ट आउट भइसक्छ। त्यसैगरी निरीक्षक तयारी गरिराख्नु भएको छ भने तपाईहरुको लागि चाहिँ पुसको पहिलो शुक्रबार खुल्छ। यो पनि तपाईहरुको माघ र फागुनमा इक्जाम हुन्छ। वैशाख र जेठमा तपाईहरुको रिजल्ट आइसक्छ। त्यसैगरी सशस्त्र प्रहरी जवानको तयारी गरिराख्नु भएको छ भने अथवा सशस्त्र प्रहरी परिचरको तपाईहरुले चाहिँ भ्याकेन्सी तयारी गरिराख्नु भएको छ भने तपाईहरुको लागि चाहिँ माघ फागुनमा यसको भ्याकेन्सी खुल्छ। त्यसैगरी चैत वैशाखमा चाहिँ तपाईहरुको लागि चाहिँ इक्जाम हुन्छ। त्यसैगरी जेठ र असारमा चाहिँ यसको के हुन्छ रिजल्ट आइसक्छ। तपाईको चाहिँ सशस्त्रमा तपाईले चाहिँ फर्म भर्नु भएको छैन भने अस्ति भर्खर सशस्त्रमा भ्याकेन्सी खुलेको त तपाईले चाहिँ फर्म भर्नु भएको छैन भने फर्म भर्नु होला। त्यहाँ तपाईहरुको चाहिँ प्रथम पटकको विज्ञापन भइसकेको छ। यही वर्षमै दुईचोटि भ्याकेन्सी खुल्छ। दोस्रो पटकको चाहिँ सशस्त्र प्रहरी जवानको चाहिँ माघ फागुनमा खुल्छ। अहिले चाहिँ भदौमा खुलिसकेको छ। अस्ति तपाईले चाहिँ भर्खरै फर्म भर्नु भएको छैन, फर्म भर्नु होला। त्यसैगरी अर्को कुरा गर्छौँ हामी चाहिँ।
प्रदेश लोकसेवा आयोगको तपाईँले चाहिँ राष्ट्रिय अनुसन्धान विभाग एनआइडी को कुरा गर्छौँ। राष्ट्रिय अनुसन्धान विभागको अधिकृत र तपाईँ अनुसन्धान सहायक र सहायक सूचक खुल्छ, तीनवटा पदमा भ्याकेन्सी खुल्छ। अब अनुसन्धान अधिकृत अनुसन्धान सहायकमा चाहिँ तपाईँले चाहिँ भदौको दोस्रो शुक्रबार खुल्छ। तपाईँले चाहिँ अब लगत्तै भ्याकेन्सी खुल्दैछ तपाईँहरूको लागि चाहिँ। त्यसै गरी यसको इक्जाम भनेको कार्तिक मङ्सिरमा हुन्छ। रिजल्ट भनेको चैत फागुन चैतमा रिजल्ट आउँछ तपाईँहरूको लागि। अब त कतिपय साथीहरू सहायक सूचकको तयारी गरेर बसिराख्नु भएको छ भने उहाँहरूको लागि चाहिँ भ्याकेन्सी अब माघ अथवा फागुनमा खुल्छ यसको सहायक सूचकको। त्यसै गरी चैत्र वैशाखमा चाहिँ यसको इक्जाम हुन्छ, जेठ र असारमा चाहिँ यसको के हुन्छ त रिजल्ट आउट भइसक्छ। तपाईँहरूलाई चाहिँ अन्य जानकारीको लागि टिच सेवा युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनभने तपाईँहरूको लागि चाहिँ अन्य जानकारीमूलक भिडियोहरू चाहिँ म यस युट्युब च्यानल मार्फत दिने गर्छु। तपाईँहरूको लागि चाहिँ अन्य केही तपाईँहरूको लागि केही जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। तपाईँहरूले चाहिँ म त्यही अनुसारको भिडियो बनाउने छु तपाईँहरूलाई चाहिँ।